उसलाई पाल्छ आफ्नो स्वास्नी।
तपाईँ के भन्नुहुन्न?
मैले यति जाँच के लगाउनु तल हो स्वास्नीले बस।
मामा बनेको खुसियालीमा चाहिँ हामीले यहाँलाई चाहिँ दर तरिकाले भाँडा मजाउँदैछौँ यहाँ। यही यसरी। नमस्ते साथीहरू, आजको मैले नयाँ मजालाई स्वागत छ।
यस्तो गरेर
आजको हाम्रो बिहानीको सुरुवात चाहिँ मम्मीको योगाबाट हुँदैछ, मतलब कसरत मात्रै हुँदैछ। दुई घन्टाहरू कसरत गर्न छौँ। के हो यस्तो यो मम्मी?
कसरी
अब अर्को फेरि मैले सिकाइदिनु पऱ्यो के कसरी गर्ने होइन। साथीहरू, हाम्रो मम्मी चाहिँ फाइनली हाम्रो यो एक्सर्साइज गरेर भ्याउन यहाँ हुन्छ, यता ठुस्स परेर यहाँ हुन्छ है।
पैसा राखेको यहाँ छ बेर भयो।
अब दोकानतिर जानु लाग्नु मम्मी, के दोकानतिर के नि मेलातिर कपडा सपडा किन्नु जानु, अब के के लिनुहुन्छ कस्तो लिनुहुन्छ हेरौँ।
माछा चाउचाउ त किन्नु जहाँ त चाउचाउ त यहीँ पाइन्छ।
नै त्यहाँ सस्तै पाइन्छ के भन्दा
भा ऊ एउटै हो ड्यामेज गएको चाउचाउ त्यो।
यस्तो हुन्छ। अब मम्मी चाहिँ जानु लाग्नु मेलातिर, त्यही नै हो।
5 minutes later.
Finally हाम्रो म्याडम यता फर्किन्छ, यता यता हाम्रो म्याडम आउनु के लिएर आउनु देखाउनु त्यता
सिरा खुनको खाइगयो।
यत्रो घुम्छु लिएर आउन है हामी म्याडमले यहाँ। साथीहरू, फाइनल चाहिँ अब हामी चाहिँ अब मम्मीले खानासाना खाइसक्नु भयो। अझै चाहिँ हामी चाहिँ छत हेरेर बस्यौँ। हामी यहाँ हुन्छ, यहाँ छ नि मान्छे यसरी घाम तापाउन लिएर हामी यहाँ चाहिँ हामीले एउटा नयाँ चिजको के देख्यौँ भन्दा चाहिँ यहाँ रेडिमेडवाला डाइपर रहेछन्। यहाँ यी डाइपरका यी भित्रका कपडा यिनी यस्ता केटाकेटीको लागि यस्ता नयाँ नयाँ डिजाइनका सब चिज आइसके। के गर्ने आजकल जमाना कहाँ कहाँ पुगिसक्यो। यो भित्र यहाँ हाल्ने मम्मी, यहाँकै यस्तो गोजो जस्तो ठाउँमा हालेर डाइपर बनाउने अनि त्यसपछि लगाइदिने, जत्रो केटाकेटीलाई नि हुन्छ।
ए हो र।
त्यही नै हो साथीहरू। ल अब यति यति भइसकेपछि अब चाहिँ मम्मी र म चाहिँ दोकानमा जान्छौँ, दोकान खोल्न ल साथीहरू। साथीहरू फाइनली चाहिँ मैले चाहिँ मम्मीको दोकान चाहिँ खोलेर भ्याइसक्यो।
गाडी हेर्नु गाडी लिएर जान्छ मेला कान्छ फेरि
ए ट्याक्क लाएर मम्मीको दोकान खोलेर भ्याइदिएँ।
सामान मिलाउन त्यसै छ।
अब ड्याडीजी चाहिँ उता स्टेसनतिर कता हुनुहुन्छ, अब त्यति कता हुनुहुन्छ, लुक्न छ, त्यति काम गर्नु त्यति त्यति हुनुहुन्छ। अब मम्मीले चाहिँ यो सामान मिलाउँदै हुनुहुन्छ यहाँ। अब मम्मीले यहाँ सामान मिलाउँछ, अब म चाहिँ घर जान्छु। अनि त्यसपछि घर अब के काम छ त्यही गर्नु पर्ने साथीहरू। साथीहरू म चाहिँ फाइनली घर आइसकेँ। घर आउँदा चाहिँ साइनमाले चाहिँ ग्यास बनिदिनु भन्नुभएको छ। ग्यासमा चाहिँ के प्रब्लम छ भन्दा साथीहरू यो बोलिरहेछ नि, अब एकैछिन हेर्नुहोस् है। खै अहिले त बोलिरहेको के के कसो भएर थाहा भएन साथीहरू, तर यो बोल्दा बोल्दै आफै निप्थ्यो। यसलाई चाहिँ बनाउनको लागि लिएर जाँदैछु मैले। यो पाइपमा चाहिँ हल्का कचरा जम्मा भयो होला, यो निकालेर यो पाइपमा हल्का तातो पानी हालेर यसलाई खखुर पार्नु पर्ने साथीहरू। ग्यास लिएर जानु पऱ्यो माथि। यसलाई ग्यास लिएर आइसकेँ, यसलाई चाहिँ फाटफुट पार्न पऱ्यो, त्यही नै हो। ल साथीहरू हाम्रो चाहिँ फाइनली ग्यास स्यास सफाएर भ्याइसक्यो टक्क लाएर। अब त्यो पाइप फोहोर भएको थियो, त्यो पाइप सफाएर अब यसलाई ग्यास स्यास पुछ्ने, धुने, त्यो टक्क लाएर सुकाउने, त्यही नै हो। अनि पाइपलाई पनि मैले सुकाइदिइसकेँ। यो पाइपमा फोहोर जम्मा भएर यो पनि सुक्यो। हाम्रो सानो मान्छे पनि सुतिहाल्नु भयो, अनि सुत्नु छ मस्त, यता पनि सुत्यो, त्यही नै साथीहरू। ल साथीहरू, अनि ठुली मम्मी पनि जानु लाग्नु, हाम्रो ग्यास पनि भ्याइयो। अनि ठुली मम्मी पनि जान्छु भनेर जानु लाग्नु साथीहरू। ल त्यही नै के गर्ने, आइसी जानु नि पऱ्यो, यस्तै छ साथीहरू। चाहिँ गइसक्नु भयो। अब ग्यास चाहिँ फिटिङ गर्नु पऱ्यो। यो अघि फुकाएको चाहिँ फिट गर्छु अब यहाँ र यहाँ फिट गर्ने, अनि त्यसपछि चाहिँ यो ग्यास लगाएर तल दिने साथीहरू। ल साथीहरू फाइनल चाहिँ मैले ग्यास बनाइसकेँ, देख्न सक्नुहुन्छ। अब ट्याक ट्याक त्यो बोल्न लाग्छ यो ग्यास चाहिँ, अब निक्दैन, फिटफाट भयो सब चिज। मैले सानो ग्यास स्यास बनाएर भ्याएर चाहिँ अब मम्मीको दोकान बन्द गरिदिनु आयो। यहाँ फेरि मम्मीको आज फेरि दाँत दुखे अरे हो, खै आँगन त कत्रो किरो परेछ,
ए हो नि गरेर फालिहाल्ने।
त्यत्रो दुलो परेछ। भोलि अब लिएर गएर दाँत फालिदिएर आउनु पऱ्यो, के गर्ने। अब अहिले चिसो भयो भएर त्यहाँ दोकान सोकान बन्द गर्ने, अनि त्यसपछि चाहिँ घर जाने हो। अब त्यही नै साथीहरू। ल साथीहरू फाइनली हामीले मम्मीको दोकान चाहिँ बन्द गरिसकेँ। त्यसै बाबा पसलमा आयौँ। अब बाबा उता हुन्छ टक्क लाएर मम्मीको दाँत दुखेर बिचरा बर्बादै हुनुहुन्छ। अब के गर्ने, मलाई चाहिँ अब फेरि 0 वाटको बल्ब लिन चाहिँ फेरि उतातिर जानुपर्ने छ, बजारतिर ऊ पल्लो साइडतिर जाने हो। अब पाइन्छ पाइँदैन गएर लिएर आउने हो। साथीहरू म चाहिँ ठ्याक्कै जाने भनेर गएको थिएँ, अनि साइडको दोकानमा गएको चाहिँ रहन्छ, तर दाइले ल्याइदिन्छु भनेपछि मलाई जानु परेको पर। त्यही भएर मम्मी र म चाहिँ घर आइयो। ठ्याक्क मम्मी आउँछ। अब मम्मीलाई चाहिँ घरासी उपाय गर्नु पऱ्यो नि त, हल्का दाँत दुख्न तेल बेसार लाएर किसिम मालिस गर्नुहुन्छ दाँतलाई, अनि त्यसले अलि हुन्छ कि भन्ने आशा राखौँ साथीहरू। अनि त्यसपछि त्यो घोटिसकेपछि चाहिँ मम्मीले सेक्नुहुन्छ आफैलाई आफ्ना गाला, त्यही नै हो। यहाँ फेरि हाम्रा शिशिर सर हुनुहुन्छ, को सर हुनुहुन्छ, शिशिर सर हुनुहुन्छ। यहाँ मामा बनेको खुसियालीमा चाहिँ हामीले यहाँलाई चाहिँ दर तरिकाले भाँडा मजाउँदैछौँ यहाँ। यही यही यसरी
म दिदीले दिदीको करले मारेको त मार्दैन।
हो, त्यही भएर त मान्नु पर्ने उसले गर्दाखेरि हामीले यसरी मजा भाँडा यस्तै मजाउनु पऱ्यो भनेर होइन, यस्तै हो। अनि यहाँ हुनुहुन्छ अर्की मिस नेपाल, फेरि यहाँ खाना बनिदिनु लाउन छ। अनि मेरो बहिनी सुत्ती छ, भान्जी पनि सुत्दा होला पक्का पनि, डिस्टर्ब नगरौँ। ल सर कङ्ग्रेचुलेसन, तपाईँको उ भएछ, जब बढुवा भएछ, ठिक छ, गुड गुड। के ल जब बढुवा गरिदिएर, जब बढुवा गर्दिनँ त्यही भएर रिसियास के
नै हान्न मुखमा कतिको
क्या तिस्रा
त्यति भान्जी सिंह गएर हेर्नु त मार्नु छु।
गाह्रो छ क्या, गाह्रो छ क्या, यस्तै हो। तर यस्तै हो, अब यो के गर्ने, च्याप्छ कि भनेर हान्नाको अब त त्यस्तो नेगेटिभिटी केही होइन, त्यस्तै हो। साथीहरू अब माथि जानु पऱ्यो मम्मीलाई। कारण यहाँ चाहिँ हामीले मिस कमला कर्जीले बेसार प्लस तेल हालेर घोट्ने कुरा गर्दै हुनुहुन्छ है, रेडी गर्दै हुनुहुन्छ आफ्नो दाँतको लागि राम्रो हुन्छ भनेर। त्यही नै हो। अब भएन भने मम्मी र म गइन्छ, मेरो पनि हल्का यो दाँत सफा गर्न, दाँत सफा गरिन्छ, मम्मीको दाँत बढाएर हाल्छ। त्यही नै साथीहरूलाई। अरे मम्मीले दाँतलाई मसाज गर्दै हुन्छ, केही रिल्याक्स फिल भएछ, केही आनन्द भएछ,
अलि भएको
अलि भएछ। तपाईँको छोरालाई फोन गरेको, बुहारी लिएर आउँछु भन्छ, क्या हुन्छ तपाईँले बुहारी ल्याए पार?
बुहारीलाई पाल्छ आफ्नो सक्ने।
तपाईँले के भन्नुहुन्न?
मैले यति जान्छ के लगाउनु
यति यति चिल हुनुहुन्छ कि यार, कसैले बुझ्नै सक्दिनँ मम्मीलाई, धेरै चिल हुनुहुन्छ। यस्तै छ, यस्तै मम्मीले गर्नुहुन्छ।
मैले पाल्दिनँ कि मलाई मेरा।
यस्तै हो, के गर्ने, यस्तै छ। साथीहरू अब बाला चाहिँ खानासाना भन्दिनँ पऱ्यो, मम्मीको त्यस्तै हो। मम्मीले बुर्स हेरेर भ्याएर दाँत चम्काएर फेरि यहाँ भान्जीलाई सेक्न आउनेको उहाँ मरक र मुरुक बनाउनुहुन्छ, डर पनि लाग्दैन अरे मलाई, के भन्ने। अहिले हेर्ने कसरी मरक मुरुक पार्नुहुन्छ, हेर्नुहोस् त्यत्र केटाकेटीले ल्याउ त्यस्तो गाह्रो छ, गाह्रो छ, यस्तै हो, यस्तै हो।
त्यति गर्दा नि जति।
तरकारी बनाउनु लागेको यहाँ, अब के गर्ने, टिका पत्तालाई सेक्न मम्मीले, अब हामीले तरकारी बनाउनु लाग्यो ल साथीहरू। हजुर मैले चाहिँ फाइनली खानासाना बनाएर भ्याएर फेरि माथि आइसक्यो। अनि ड्याडीजी पनि आउनु हो, मस्त बस्न छ। ए त्यस्तै चाहिँ मम्मी पनि यता हुन्छ, बिचरा दाँत दुखेर बर्बाद छ आज मम्मीलाई, के गर्ने यस्तै छ। हजुर आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुर मेरो भिडियो मनपर्छ होला, मनपर्छ नि लाइक सेयर अनि कमेन्ट गर्नु नबिर्सिनु। बाई